आमाले अघि दिइसकेको छु। नमस्ते। जिन्दगी उठ्दाखेरि उज्यालो। भारीलाई पनि सकिँदैछ। घामको त कुरै नगरौँ, अब घाम चाहिँ लाग्छ। तिमी नाच फेरि नाच, ऊ पारि घाम लाग्दैछ। अब यहाँनिर जाडो।
कि बुवालु
भुकी बुवालु। यहीँ हो धाम चाहिँ यहाँ।
एउटा म चढाइदिन्छु है यहाँ।
हाई। अनि आज चाहिँ हामी सोलढुङ्गा जाँदैछौँ। त्यही हिजोको भिडियो एन्डिङ पनि गरेको छैन, अनि थोरै पनि छ, अनि म त्यसमै जोड्छु पनि। अनि हामी तिनजना चाहिँ सोलढुङ्गा यानि कि सानो हलेसी।
ल
ए आमाले मलाई चमरा राखिदिइसक्यो।
यो अर्को पात पलाउनु थालेछ।
न बुनु सानो त एकछिन अहिले उ गर्नु कि आमाले पैसा चाहिँ आमाले दिइसकेको छ क्या मलाई।
यो अर्को पात पलाउनु थालेछ। यो अर्को पलाउनु थालेछ। यति राम्रो राम्रो थियो,
टिका लाउने भनेर आउनु त खोजेको नि, अब पानीले दिएन।
के गर्नु पानीले दिएन।
अब नमरे बाँचे दैवले साँचे। लु दिएँ मलाई पैसा चाहिँ आमाले अघि दिइसकेको छ। नमस्ते। भाग्यमानी हुनु मेरो आमा, सयौँ सयौँ वर्ष बाँचिरहनु।
अब दुबो चाहिँ लाएर जानु क्या।
अब यो यसरी चिउरेर जाने, मुनतिर भाज्दा हुन्छ होला नि होइन, मुनतिर। ल काका बस्दै गर्नु ल, हामी माथि गएर आउँछौँ। ल पर वाह
उहाँ तलालाई पनि दुईटा चरा है, त्यो राक्षसीले टोक्नु नदे।
कस्तो राम्रो यो आमा। यो मुनिको भाजिदिने भाजिदिन्छु।
त्यो पोथी
आमाले चाहिँ काकालाई किनकि अब यो घरमा काकालाई पनि लिएर जानु भनेको घर नजानु पऱ्यो अरे। अनि कुखुराहरू बाख्रा हेर्दै बस्नुहुन्छ अरे। अनि यो मेरो दसैँको भाग, यो चाहिँ मैले गोजीमा राखिसकेँ। अनि सोलढुङ्गा यानि कि त्यहाँ चाहिँ सानो हलेसी हो कि। अनि सानो हलेसी अनि मान्छेहरूले चाहिँ उहाँ त सबैले हलेसी त चिन्नु भएको होला है, खोटाङको हलेसी। अनि सानो हलेसी चाहिँ खासै प्रख्यात छैन।
उता जानु न
हिँड्छ कता बाटो
पोखरीतिर कि चिप्रुङदेखि जाउँ।
कता जाने? चिप्रुङदेखि कहिले पुग्नु?
यहाँदेखि
पोखरीबाट जाने? लु हिँड्छ न लु पोखरीबाट। मैले भन्दै गरेको कुरा चाहिँ म फेरि भन्छु, सबैजनाले ठुलो हलेसी चाहिँ चिन्नु भएको छ, किनकि सबैजना धाममा दर्शन गर्न जानुहुन्छ। अनि सानो हलेसीमा चाहिँ प्राय अलिअलिले चिन्नुहुन्छ यता वरिपरि। अनि जतिले पनि अलिअलिले त्यस्तो जे होस् ठुलो हलेसी जतिको चाहिँ चिन्नुहुन्न होला सायद मेरो विचारमा। अब अनि त्यहाँ चाहिँ ठुलो हलेसीमा जान नसक्नु हुनेहरूले के पो आमा के बिउ पो छर्नुहुन्छ, सत बिउ पल्ल बिउहरू त्यहीँ छर्नुहुन्छ कि। अनि त्यहाँ चाहिँ पहिले म सानो हुँदाखेरि आन्टीको माउलो गएको थिएँ। अनि माउलो जाँदाखेरि चाहिँ म सोलढुङ्गा यति ठुलो ढुङ्गा छ अहिले भरे म देखाउँछु पनि। अनि त्यहाँनिर म के अरे चढेँ ओरेँ। अनि त्यसरी फर्किँदा चाहिँ त्यहाँ पस्नुपर्छ भन्नुभएको थियो कि। अनि पस्दाखेरि फर्किँदाखेरि मलाई भएन, लेडिज प्रब्लम है। अनि त्यस पछाडि मेरो त्यहाँनिर भाकल रहेछ कि। अनि म त्यही चिताएर पनि म अस्तिदेखिको म आमाको हातको टिका लाउँदै लाउँदै आउँछु भनेर सोचेको थिएँ। अलिक मेलो पुगेन, तर ठिकै छ। आमाले मलाई पैसा दिइसकेको, भर्खर उठेर हिँडेर होला अनुहार पनि अलिक कस्तो कस्तो देखेको छ। अनि मैले अगाडिबाटै भिडियो बनाइरहेको छु किनकि
बाउलाई
त्यस्तै छ। यो चाहिँ हाम्रो घर हे घर। बरु यतिको हावा पनि फुल फुल्दो रहेछ, तर हाम्रो पर पनि फुल फुल्दैछ अरे। ल हिँड्छ आमा, अब हामी जाने। दुईजना नातिनीलाई आमाले गाइड गरिदिन्छ।
यस्तो पो हुन्छ त सयपत्री त।
यस
उहाँ त गोरु फुल थियो कटिदिएको।
मात्रै अडिनु छ या जमरा। हाई गाइज भन्न सम्झ्यो सरी, म एकचोटि नजर फेरि देखाउँछु ल। अनि यहाँ चाहिँ हाम्रो घर, यहाँ चाहिँ हामी दुईजना कुदा सम्झ्यो। यो बाँसघारीमा हाम्रो टोइलेट थियो पहिले। मलाई टोइलेट आउने यति डर लाग्थ्यो, फेरि म अलिक तल छिर्नु पऱ्यो है। अनि मेरो आमाले जमाएर राखिदिएछ। दादाले एउटा भिडियो हालिसकेको थियो कि।
नमुछे आमा दहीमा टिका नछरे जमारा।
अनि अब यस्तो झ्यास चाहिँ झ्यास हो, लुगा कति भिज्ने हो।
ठिकै छ भिजे पनि, साँचो मनले चोखो मनले मुख धोएर हिँडेको हामी।
त्यस्तो पठाउने हो त।
अनि यहाँ पहिले हामी धारा पानी नहुँदा यहाँ नै लिन आउँथ्यौँ, उ त्यहाँ घरदेखि। यहाँ एउटा घर छ अनि हाम्रो घर छ, अनि डाइरेक्ट पारीतिर मात्रै। ल कोदो फुल्यो पारीमा। बाजेले यतातिर टर्निङ लगाएर जिहोस् गर्नुहुँदैछ। यतातिरको मान्छे सबै बसाइ गइसकेको, कोही छैन। बाजेको खेती पनि देखाऊँ न।
अब हलो जुवा देखा,
वाउ वाउ, आमा हेर्छ त संसार।
हलो जुवा त्यहाँ छ।
हेत्तेरिका, यो पो त हौ जिन्दगी। उठ्दाखेरि उज्यालो, सुत्दाखेरि सुनसान, माथिहरू झन् अझै राम्रो। 7 बजी हिँड्यो, ठ्याक्क 7 बजी नै भयो। ए ठ्याक्क आमाले भने जस्तो बाजेको ट्र्याक्टर यहीँ रहेछ। अनि हाम्रो बाजे चाहिँ कृषक हो क्या, कृषक मतलब कृषक त हामी सबै हो एकदम। उहाँ चाहिँ कृषि योग्य टाइपको, जे होस् के भन्ने, अलिकति कृषिमा चाहिँ कृषि चाहिँ गर्नुपर्छ र गरिराखेको मान्छे हो क्या, त्यस्तो टाइपको के भन्नु जानिनँ। अनि मान्छे सबै बसाइ गएर हिँड्ने बाटो त झोरै झोर छ है। यतातिर पहिले कति सफा हुन्थ्यो। ए यो उकालो डाँडा काटेर हामी कति डाँडा, दुई डाँडा काटेर जानुपर्छ होला। जस रमाइलो रमाइलो हुन्छ। अब आमाहरूसँग हिँड्नु पाएपछि होइन आमा? होइन आमा?
यो डाँडा, एक डाँडा, दुई डाँडा, तिन डाँडा।
तिन डाँडा, तिन डाँडा कटेर अब लुगा पट्याउनु पर्ने अवस्था। वाह कस्तो दामी छ हौ, दामी। ए रोड त हाम्रो घरमाथि घर त छ नि, तर हिँड्ने मान्छे नभएपछि के गर्ने? हेत्तेरिका, लो बेहोस भएँ म यस्तो राम्रो दृश्य देखेर। यताबाट है हेर्दै झारझुर पहिलेबाट कति सफा हुन्थ्यो। जे होस् मान्छे नभएपछि यस्तै रहेछ जिन्दगानीमा। टुई टुई उकालीको डाँडै डाँडा। होस् म यस्तो गीत गाउँदै हिँड्दिनँ, अहिले फेरि के के लाग्छ मलाई त। उहाँले चाहिँ भाइलाई पन्साइसिँदैछ अनि अगाडि अगाडि हिँड्दैछ। हामी गाइजहरू चाहिँ पछाडि पछाडि। अब चाहिँ रोडै रोड आउँछ यो यति कटेपछि। वाह यता हेर्छु त आमा।
कस्तो राम्रो आएको यता हेर्नु न।
रु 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 चलो। फाइनली हामी चाहिँ 1 घन्टाको उकालोपछि रोडमा आइसक्यौँ। अनि घाम पनि, घामको त कुरै नगरौँ, अब घाम चाहिँ लाग्छ। जस पानी पर्नु भने त घामै लागोस् है, बाटोहरू सुक्नुपर्छ नि त। अनि
भत्किन्छ पो नि त।
आइदिन्छ हाम्रो आमा। हाई गाई भन्छ न, भन्छन् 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 गाइज भन्छ गाइज, म चाहिँ सुनबुढी हो भन्छ।
अँ
पछाडि ब्याकग्राउन्ड पनि हेर्नु सक्नुहुन्छ, यस्तो राम्रो छ। अनि सम्झा चाहिँ जे झोला चाहिँ बोक्छ, बहिनीहरू चाहिँ पाएकै छु क्या मैले।
नबोकी क्या गर्ने, नबोकी क्या गर्ने, बोक्नै त पर्यो।
अब यस्तो छ रोडै रोड, घाम शीतहरू सुकेको छैन। रोडमा अलिअलि मान्छे देखिँदैछ न त भने उकालोतिर मान्छे नि कहीँ देखिँदैन, देख्नु भएको थिएन। त्यही हो, हामी चाहिँ जाँदैछौँ।
हेलो एभ्रिवान।
हामी चाहिँ भिडियो बनाउँदै जाने क्रममा आमा चाहिँ कहाँ जहिले हामीलाई छोडेर गइसिन्छ नि, हामी दगुर दगुर कुहिर। आमाले हामीलाई छोडेर गइसकेको ऊ मोटायो, म त सक्छु। तिमी नाच फेरि नाच न तिमी चाहिँ, हावा चल्यो सिरिरी गर्दै एकै ठाउँ नि। ऊ पारि घाम लाग्दैछ, अब यहाँनिर जाडो, अनि फेरि ऊ पर घाम लाग्दैछ। अब हामी जाडोमा लाग्यौँ फेरि। लेक चढ्यौँ है गाइस, हामी लेक।
पारी गिरन।
त्यो ग्राउन्ड हो, रोड जस्तो छ त।
जेठ जेठ असार अलिक परदेखि ठुलो छ त। जेठ असार
जाउँ। यो के पो बर, हामी कति खान्छौँ है यस्तो बर।
श्रावण भदौ
हाई, यस्तो राम्रो, यस्तो राम्रो दृश्यबाट चाहिँ हामीले आएको रहेछौँ है।
यहाँ न बादल कस्तो उमै छेउमै यता जानु नै यहीँ जस्तो
आमा को राम्री?
होइन न।
हजुर त को राम्री, कसको माया लाग्छ धेरै?
कसैको पनि लाग्दैन।
प्रतीक भ्लग छ कि एउटा, भन न भन न भन न।
लक्की
पछाडि देखाउँ न। यस्तै यस्तै हामी राम्रो राम्रो दृश्यहरूलाई धेरै डाँडाबाट काटेर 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 आएको छौँ, हेर्दै हेर्दै, यही दृश्य हेर्दै हेर्दै। ल जा, तपाईँहरू पनि हेर्नु होला नि।
कस्तो राम्रो छ नि यो त बादल यहीँ जस्तो छ।
हो हामी चाहिँ अब यो गन्तव्य के अरे, ए सरी, हामी चाहिँ अब हाम्रो गन्तव्य छेउमा आइसकेको छौँ। अनि यो बुकी फुल टिपेर लिएर जाने बुकी बुवा हो यो।
बुकी बुवा बुकी बुवा भन्न, बुकी बुवा
बुकी फुल सिरैमा ला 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 ला
बुकी बुवा लुवा बुकी बुवा लुवा भन्न,
ला ला
बुकी बुवा लुवा
बुकी बुवा लुवा हाम्रो आमा खुवा से से ला।
बुकी बुवा लुवा नाचीमा मुङ्गा भन्न, लो मुसा लो मुसा कहाँ सोलढुङ्गा खातुङ चाहिँ भन्न,
देखिरहेको थियो होला नि।
जाउँ ल,
मुसा मुसा भन्नुभयो कि के भन्नुभयो?
हाम्रो भाषाको गीत हो क्या बहिनी।
ए
बुकी फुल सिरैमा बुकी फुले बुकी फुल छ कति धेरै।
बुकी फुङ लुवा
यहाँ त छैन त, माथि त सुम्निया पार भएको ठाउँमा त कति थियो नि।
सोलढुङ्गा लुवा।
यो चाहिँ मेरो देउतालाई चढाउने माथि लगेर देउता थानमा।
ओ माथि हो।
हेर न सम्झ्या, बिचमा घाम लागेको छ अनि छेउछेउमा
ऊ हेर कलले लन्सा टाढाको रहेछ डाँडामा हेर्न।
भोकैमा भयो के छ नि समाचार धरान धनकुटा यता नाच्नु पर्ने छ। भेगेटा पिन्धुरे जस्तो देखेको होला है मलाई चाहिँ। हामी उहाँ सिडी चढेको है, अलिक आऊ त, उहाँदेखि छ सिडी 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 सेम है। आम्माम सर्प यो स्काई ब्लू छ सबै सिडी है गाइस। हामी चाहिँ सोलढुङ्गा यता छ सोलढुङ्गा, अनि यता हामी सानो हलेसी आइपुग्नु आँटिसक्यौँ
ऊ त्यो होइन अल्गो ढुङ्गो
हो। सन्चो हो भिड हो, तर त्यहाँनिर हुसे लाएर देखेको छैन कि।
यो रुख हो।
सोलढुङ्गा न यति अग्लो छ नि, सोलढुङ्गा यति अग्लो छ देखेको छैन। हात्तीले हामीले मात्रै देखिन्छ, रुखकै साइज हुन्छ, यति अग्लो छ। ठिकै छ, म सोलढुङ्गा चाहिएको हो। यता चाहिँ कति लोभ लाग्ने दृश्य नि।
हो यहाँ यो कुहिरो त यहीँ जस्तो।
माइक चाहिँ आउनु पर्ने थियो तर माइकमा नि झ्याझ्यार आयो। 3 घन्टाको बाटो फाइनली हामी आइपुग्यौँ देवधाम।
अनि मन्दिर त खोलेछ नि लामा।
मेन त यहाँ पो हो क्या, यहाँ माथि त पछि बनाउनु भएको हो त।
माथि के अन्त ऊ त्यहाँ पो त मन्दिर त
यति टाढा है, दामी। डाइरेक्ट म पुगेपछि देखाउँछु ल।
उताबाट उता फोटो खिच्यो दामी आउनु
अहिले त बस्ने ठाउँ टोइलेटको व्यवस्था गरिदिनु भएछ।
छैन।
अनि यो पनि थिएन पहिले हामी आउँदाखेरि, यो के अरे यो सिँढी थिएन। यहाँ यो धाम चाहिँ यहाँ माथिबाट छिरेर यहाँ मुनि निस्किनुहुन्छ, निस्किने ठाउँ पनि छ क्या, छिर्ने ठाउँ। बत्ती बालेर छिर्नु भनेर भन्छ के। अब हामी यहाँ पूजा गर्छौँ ल। हामी चाहिँ फाइनली सानो हलेसीमा आइसक्यौँ। अनि यहाँ चाहिँ अब हामी पूजा गर्छौँ, किनकि हामीले घरमा केही पनि नखाइआएको नि त, यहाँ पूजा गर्नकै लागि आएको हो। अनि पूजा गर्छौँ।
खोइ अबिरहरू
खास
भगवान सब ठीक कर देगा।
भगवान हर जगह नहीं होता है डीके जी।
पता है, इसलिए तो उसने माँ बनाई है।
म्याको नानु, वाउ वाउ, बादल त
बादल जस्तै उडेको।
यहाँ हेर न कस्तो दामी देखेको।
ल
कसो भनेको नाना,
यहाँबाट कहाँबाट छिर्नु
यो कस्तो जरा यो
खै मैले त तल चढाएको,
लगाएको छ राइस।
के हुँदैन सोचेर लिएको थिएँ त्यही।
यो
यहाँबाट कहाँबाट छिर्ने ठाउँ छ नि?
तलदेखि पो निस्किनुपर्छ त हो।
कहाँबाट पस्छ नि?
सिन त
हेट स्वर्ग।
चिसोमा
भोक लाग्दैछ। खाजा आमाको फेभरेट है मेरो आमाको। अब खाजा खाने हो नि, यति खाउँ है, यति नै रहेछ।
त्यति नै हो।
छाताहरू पनि खुल्दैछ, अलिक घाम पनि लाग्यो क्या अहिले त।
पर्दैन।
उतलतिर चाहिँ ढुसे कुद्दैछ। खोइ अम्बो खाम, फेरि कब्जियत भयो भने छैन।
एउटामा चढाइदिन्छु है यहाँ।
हस् अझ खायो ल, भोक लाग्छ। सिसी। अब चाहिँ हामी पूजा गरिसक्यो छरेको। अब हाम्रो यो आकाश देखाउनु मात्रै काम, आकाश चाहिँ राम्रो छ। लु जाउँ हामी। नेट नचलेको सम्झ्यौ त्यसरी फोनमा बोल्दैछ खोइ।
चल्दैन
अब झर्ने ओह्रालै ओह्रालो।
डाँडामा त नटिप्ने।
देउरालीको चिसो चिसो हावाले मोर तिमीलाई आँखा लाग्यो साराले। टुङ टुङ। अब चाहिँ झर्ने हामी घर, हाम्रो घर ऊ तल छ, ऊ तल।
जहाँ देख्यो त्यहीँ फोटो खिच्नु मात्रै मन लाग्छ।
कता बाटो जानु भाइ? अघिल्लो बाटो कि यता बाटो जाउँ?
खानेकुरा खाएर जानुपर्छ।
यता बाटो जाउँ
चारो पानी खाएर
यता चाहिँ कता पुग्छ? बुढी माउनु।
जहाँ पुग्छ
हो त्यहाँ बस्छ त नानी, कस्तो राम्रो फोटो आउँदो रहेछ।
ल हामी त बिसाउँदै बिसाउँदै घर जाँदैछौँ।
लड्दै पड्दै
आएका हामी देउसुरे भट्याउँदै आहै भन मेरा भाइ हो। देउसुरे भन्छ नि
मोटी न मोटी रहेछ क्या आज मलाई त। म त मोटी देखेको छु क्या।
सुन न स्विट हार्ट भन न डार्लिङ।
अनि देखिँदैनस् त गइसक्यो त।
अनि मेरो चाहिँ पैसा किन नआएको अरे?
त्यो काठमाडौँमा एक्लै बसेर खाएर, त्यो काठमाडौँमा एक्लै बसेर खाएर।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अब डाइरेक्ट हामी घर पुग्छौँ अनि भिडियो इन्डिङ गर्छौँ होला सायद, कि यहीँ गरेर जाउँ होइन, घरमै गर्नुपर्छ है त। कस्तो कपाल नभएको मान्छे जस्तो देखियो हौ, कपाल त त्यो धमिनी जस्तो देखियो। पुलिस हो पुलिस ठोकिदिउँ जय नेपाल साप भन्।
यता भएछ।
ल हाम्रो सम्झे त यसपालि फिक्स लाग्छ, फिक्स। सम्झालाई एक सलो ढाल्नुलाई भने मेरो ट्राइपडलाई मैले कति मिस गरेँ होला। ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ भन्नु सिकिसकेँ मैले पनि। ल यस्तो राम्रो राम्रो दृश्यहरूलाई छोड्दै छोड्दै अझ हामी नयाँ नयाँ दृश्यहरू हेर्दैछौँ।
भदौमा गाउँ।
ठिकै छ, दृश्य पनि मैले धेरै भन्छ होला एउटै कुरा। ठिकै छ, यस्तै छ, जति बोल्न आउँछ त्यति बोल्ने हो होइन।